नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा फेरि आज पनि हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट एउटा साइडवेज प्याटर्नमा छ। आज पनि लगभग मार्केट केही 6 अङ्कले मार्केट केही गिरावट देखियो र अहिले 2724मा आएर क्लोजिङ दिएको छ। र अहिले यो सपोर्ट एरियामा अलमोस्ट 2700को हाराहारीतिर एउटा राम्रै सपोर्ट लिइराखेको छ मार्केटले। ऱ्यापिडली डाउनफल पनि हुन सकेको छैन र त्यहाँबाट एकदमै कन्फिडेन्सका साथ बायरहरूले माथि किन्ने अवस्था पनि मार्केटमा देखिएको छैन। ट्रेडिङको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने वेट एन्ड सीको अवस्थामा मार्केट देखिन्छ। र आज टर्नओभर हिजोको भन्दा केही स्लाइटली बढे पनि 3 अर्बको मात्र कारोबार भएको छ। टर्नओभर पनि त्यस्तो एग्रेसिभ रूपमा इम्प्रुभ हुन सकेको छैन र लगानीकर्ताहरूको सेन्टिमेन्ट पनि त्यस्तै अवस्थामा देखिन्छ। अब आज हामी यसको बारेमा डिटेल एनालाइसिस गर्नेछौँ र लास्टमा तपाईहरुले हिजो कमेन्ट्स गर्नुभएको रिप्लाई पनि हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईहरुको पनि कुनै जिज्ञासाहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र हामी बारम्बार भन्दै आएका छौँ, यो भिडियो एउटा एजुकेसन पर्पोजको रूपमा तपाईहरुले लिनुहोला। यहाँ हामी कुनै पनि स्टक बाइङ र सेलिङको लागि चाहिँ डिसिजन गर्दैनौँ। अब आजको मार्केट ओभरअलमा हेर्नुहुन्छ भने नेप्से इन्डेक्स 2724मा आएर क्लोजिङ हुँदाखेरि लगभग 6.5 अङ्कको चाहिँ डाउनफल छ। मार्केट ओपनिङ भए पछाडि केही बढ्न पनि खोजेको थियो र त्यस पछाडि गिरावट भए पछाडि मार्केट तल्लो रेन्जमै साइडवेज खेल्यो र लास्टसम्ममा हेर्नुहुन्छ भने 2724मा आएर मार्केटले क्लोजिङ दिएको छ है। र आज टप गेनर हेर्नुहुन्छ भने राम्रो बढ्नेमा सिओआरबिएल राम्रो बढेको छ, लगभग 14%ले बढेको छ। एनआरएम पनि 6%ले बढेको छ। डिएचइएल हेर्नुहुन्छ भने 3.6%ले बढेको छ स्टकहरूमा हेर्नुहुन्छ भने। र टप लुजरमा सबैभन्दा धेरै घट्नेमा चाहिँ आज सिटी होटल अनि टिएसएचएल र झापा चाहिँ अलिकति बढी चाहिँ घट्ने स्टकहरूमा आज देखियो भने सबैभन्दा राम्रो टर्नओभर चाहिँ आज यही सिटीमा आएको छ, किनभने सिटी होटल आज एकदमै घटेर आएको थियो हैन। त्यस पछाडि दोस्रोमा हेर्नुहुन्छ भने साहस ऊर्जामा राम्रो कारोबार देखिन्छ। त्यस पछाडि एकेजेसिएलमा, सिओआरबिएलमा र एसवाई प्यानलमा सबैभन्दा राम्रो टर्नओभर चाहिँ आज देखियो। र ओभरअलमा नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 3.08 बिलियन्सको टर्नओभर छ, 3 अर्बको टर्नओभर चाहिँ आज मार्केटमा देखिएको छ। हिजोको भन्दा केही बढे पनि तर एग्रेसिभ टर्नओभर होइन, यो ड्राई नै हो हैन। र त्यस पछाडि आज सेक्टरहरूलाई तपाईहरुले एनालाइसिस गर्नुहुन्छ भने सेक्टरहरूमा आज अलिकति मार्केट घटाउन प्लस गरेको सेक्टर यो ट्रेडिङ सेक्टर पनि हो, जहाँनिर बिबिसी र एसटिसी चाहिँ अलिकति घटेको देखिन्छ। बिबिसी पनि लगभग 62 पोइन्टले घटेको छ भने एसटिसी पनि 34 पोइन्टले घटेको छ। अरू सेक्टरहरूमा चाहिँ अलिकति साइडवेज जस्तै देखिन्छ, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था छैन। आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा केही इम्प्रुभ चाहिँ देखियो, 45 पोइन्टले चाहिँ बढेको छ ओभरअल इन्डेक्स। र त्यस्तै आज माइक्रो फाइनेन्स केही हरियो भयो र लाइफ इन्सुरेन्समा चाहिँ केही हरियाली चाहिँ आज देखियो। अब यस पछाडि म तपाईँको नेप्सेकै डिटेल एनालाइसिस गर्छु अनि तपाईँहरूको स्टकको पनि म एनालाइसिस गर्नेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। जस्तो अब आज हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि मार्केटमा एउटा लगभग एउटा सामान्य क्यान्डल बनेको छ। आज उतार चढाव त्यति ठुलो पनि देखिएन हैन। मार्केट जब जब बटम एरियामा आउँछ यस्तै क्यान्डलहरू प्राय फर्मेसन हुने गर्छन्। तपाईँले यतातिर नि हेर्नुहुन्छ भने यतातिर हैन, जब जब मार्केट साइडवेज बस्छ त्यस्तो बेलामा क्यान्डलको बडीको साइज पनि सानो र क्यान्डलको विकहरू पनि छोटो छोटो हुने गर्छ हैन। र आज हेर्नुहुन्छ भने 2724मा आएर क्लोजिङ दिएको छ। हामी 200 दिनको यामे भन्दा चाहिँ माथि छौँ, पी भन्दा चाहिँ तल छौँ, पिभोटको पी भन्दा चाहिँ तल छौँ। त्यस कारणले गर्दा अहिलेलाई हामी प्योरली हेर्दा के बुझ्न सक्छौँ भन्दा मार्केट साइडवेजमा बसेको छ र लगानीकर्ताहरू बढ्छ भनेर एक्साइटेड भएर किन्न पनि नचाहेको र डराएर बेच्न पनि नचाहेको अवस्था चाहिँ अहिले मार्केटको अवस्था देखिएको छ। अब यो बेला हामी स्पेसल के हेर्न सक्छौँ भन्दा तपाईँहरूले अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने यसलाई चाहिँ एउटा बाई अपर्च्युनिटी लिन सक्नुहुन्छ भने सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने नेप्सेमा अहिले त्यो खालको माहौल चाहिँ क्रिएट नभएको अवस्था चाहिँ देखिन्छ हैन। त्यस कारणले गर्दा तपाईँहरूले घट्दा 2700 रेन्जसम्म चाहिँ वेटै गर्नुपर्ने अवस्था देखिन्छ भने बढेर गएर जब 2760लाई ब्रेक गरेर माथितिर सस्टेन भयो भने त्यो चाहिँ हाम्रो लागि के हुनसक्छ, पोजिटिभ हुनसक्छ, सकारात्मक हुनसक्छ है। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि आरएसआईले हेर्नुहुन्छ भने आरएसआई अहिले 42 रेन्जमा छ हैन। आरएसआईले पनि त्यति साह्रो कन्फिडेन्स देखाएको छैन। म्याग्डीमा पनि हामीलाई बुलिस क्रस ओभर दिएको छैन, यसले पनि वेट एन्ड सीकै अवस्थामा देखाउँछ। भनेपछि ओभरअल मार्केटै हेर्दाखेरि के देखियो त भन्दाखेरि वेट एन्ड सीको अवस्थामा हामी देख्न सक्छौँ है। र अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई यहाँ प्रस्तुत गर्छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यसमा के छ त भन्दाखेरि लगभग यो तलको सपोर्टको ट्रेन्ड लाइन हो, यो माथिको रेजिस्टेन्सको ट्रेन्ड लाइन हो। अब यसले चाहिँ एउटा ओभरअलमा हेर्नुहुन्छ भने एउटा प्याटर्न चाहिँ बनाउन खोजेको अवस्था चाहिँ देखिन्छ है, एउटा प्याटर्न बनाउन खोजेको अवस्था देखिन्छ, एउटा ट्रायङ्गल प्याटर्न। अब त्यो माथितिर ब्रेकआउट दियो र योभन्दा माथितिर गयो भने चाहिँ राम्रो हुन्छ। 2600 2760 भन्दा माथितिर दियो भने त्यसलाई चाहिँ बुलिस ब्रेकआउट भनिन्छ। यदि त्यस्तो भएन र फेरि पनि यो सपोर्टलाई भत्काएर तलतिर आयो, 2700 भन्दा तल लायो भने त्यसलाई चाहिँ हामी बियरिस ब्रेकआउटको रूपमा चाहिँ मान्न सक्छौँ। तर अहिलेको अवस्था सिचुएसन हेर्दाखेरि चाहिँ हामी बजेटको पूर्व सन्ध्यामा छौँ। त्यस कारणले गर्दा लगानीकर्ताहरू पनि कस्तो खालको बजेट आउँछ, नीति तथा कार्यक्रमहरू के कस्ता आउँछन् सरकारका भन्ने कुराहरू निकै चासोका साथ हेरेको कारणले गर्दा पनि अहिले लगानीकर्ताहरू पर्ख र हेरको रणनीतिमा देख्न सकिन्छ। र त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा थोरै म जानकारी दिन चाहन्छु। तपाईँहरूले अहिले स्क्रिनमा मेरो देख्नु भएको छ वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँहरूले पनि कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ। हाम्रो अनलाइन क्लास बेलुका 8 बजेबाट हुन्छ। तपाईँहरू पनि स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ, क्लास लिन चाहनुहुन्छ टेक्निकल फन्डामेन्टल भने तपाईँहरूले यो वाट्सएपमा तपाईँहरूले डाइरेक्टली हामीलाई कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ है। अनि त्यस पछाडि अब फर्दर हामी एनालाइसिसकै पार्टतिर जाने हो भने तपाईँहरूले हेर्नुहुन्छ भने अब हामीले पहिला पनि बताइराखेको कुरा के थियो त भन्दाखेरि यो एरिया चाहिँ सपोर्ट एरिया हो। 2700 को हाराहारी भनेको 2720 देखि 2700 को हाराहारी भनेको एकदमै राम्रो सपोर्ट एरिया हो, डिमान्ड जोन हैन। अहिले मार्केट यही जोनतिर चाहिँ देखिएको छ हैन, लगानीकर्ताहरूमा कन्फिडेन्स देखिएको छैन। अब यस्तो बेलामा हामी डराएर बेच्ने अवस्था पनि होइन यो हैन, डराएर एकदमै लसमा बेच्ने पनि अवस्था पनि होइन। आफूसँग भएको कितालाई चाहिँ जोगाउने प्लस सकिन्छ भने केही किताहरूमा चाहिँ एभरेज आउट गर्न सकिने अवस्था चाहिँ यो बेलामा देख्न सकिन्छ हैन। अब त्यस्तै यहाँबाट बढेर गयो भने हाम्रो अब रेजिस्टेन्स जोन भनेको 2800 हो हैन। त्योभन्दा पहिला हाम्रो सर्ट टर्म इन्ट्रीको लागि भेरिफाई हुनलाई के हुनु पर्यो, यो पीको लेभलभन्दा माथि हुनु पर्यो, अर्थात् 2760को रेन्जमा चाहिँ भन्दा माथितिर यदि क्लोजिङ बेसिसमा दिँदै गयो मार्केट भने बल्ल हामी डेली टाइम फ्रेममा त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ, सकारात्मक रूपमा लिन सक्छौँ हैन। त्यस कारणले गर्दा अहिले तत्कालको सिनारियो मार्केटमा तपाईँले हेर्नुहुन्छ भने अहिले क्लियरली हामी के बुझ्न सक्छौँ भन्दा पर्ख र हेरको अवस्थामा छ। लोवर आएर अझै लोवर लो त भएको छैन, यहाँनिर यसलाई ब्रेकडाउन नगर्ने बेलासम्म लोवर लो भएको छैन। 2700लाई ब्रेकडाउन गरेर तल आयो भने चाहिँ लोवर लो हुन्छ, त्यस्तो भयो भने त्यसलाई चाहिँ अलिकति बियरिस मोमेन्टम भन्न सकिन्छ। तर अहिलेको लागि हामी चाहिँ एउटा साइडवेज प्याटर्नमा भएको कारणले गर्दा तपाईँहरूले राम्रो फन्डामेन्टल बेसिस कम्पनीहरूमा अलिअलि एकुमुलेटको लागि हेर्ने र सर्ट टर्मको लागि एकदमै स्विम ट्रेडको लागि चाहिँ अहिले वेट एन्ड सीको अवस्थामा रहँदा राम्रो हुन सक्छ है त। अब त्यस्तै एउटा आज सेक्टर आज अलिकति राम्रो पर्फर्मेन्स गरेको सेक्टरको बारेमा कुरा गरौँ, जुन चाहिँ डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि वाच गरौँ है त। अब डेभलपमेन्ट ब्याङ्क तल सपोर्ट एरियाबाट बिस्तारै पोजिटिभ हुन खोजेको छ, 5824को रेन्जमा छ। यसले यहाँनिर क्लियरली तपाईँले हेर्नुहुन्छ भने यहाँनिर डबल बटम बनाएको छ हैन, यहाँनिरबाट बटम बनायो, यहाँ बनायो, डब्लु प्याटर्न बनाउन खोजेको छ। यदि यसले ब्रेक गरेर यो पीको लेभललाई पनि ब्रेक गरेर माथितिर गयो अथवा यो नेक लाइनलाई ब्रेक गर्यो, त्यो कतिमा छ भन्दा 5937, लगभग 5935को रेन्जमा भन्दा माथितिर सस्टेन भयो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कले पनि एउटा खालको मोमेन्टम चाहिँ आउन सक्छ, सकारात्मक हुन सक्छ। त्यस कारणले गर्दा यदि यहाँबाट बढेर गयो भने आज टर्नओभर अलिकति बढेको छ। अब आज डेभलपमेन्ट ब्याङ्क बढ्नुमा के छ त भन्दाखेरि लगभग डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने 10वटा डेभलपमेन्ट ब्याङ्क बढेको छ, लास्ट आवरमा चाहिँ पुल ब्याक भएको देखिन्छ।
अब त्यसमा हेर्नुहुन्छ भने आज सबैभन्दा राम्रो बढेको सिओआरबिएल है। सिओआरबिएलले लगभग सर्किट लेभलमा कारोबार गरेको छ आज हैन, लगभग 14% भन्दा माथिल्लो। जिआरडिबिएल 2% भन्दा, सिन्धुमा चाहिँ 1.71%, अनि अरूमा पनि बिस्तारै बिस्तारै अलिअलि मोमेन्टम चाहिँ देखिन सकिन्छ है। हो, त्यो कारणले गर्दा आज टर्नओभर सबैभन्दा धेरै किता पनि लगभग सिओआरबिएलकै कारोबार भएको देख्न सकिन्छ है त। हो, त्यो कारणले पनि यो चाहिँ बढेको हुनसक्छ। र अर्को फेरि तपाईँले हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्समा पनि आज केही माहौल चाहिँ अलिकति पोजिटिभ देखियो, तर स्टकको प्राइस चाहिँ खासै चेन्ज भएको छैन, किताहरू खासै ठुल्ठुलो किताहरू कारोबार चाहिँ भएको छैन हैन। अलिकति बढेको भनेको आरबिसिएल अलिकति बढ्यो, प्रिन बढ्यो, एसपिआइएल बढ्यो, एनएमआइसी अलिअलि बढ्यो हैन। यिनीहरूमा चाहिँ बिस्तारै बिस्तारै सानो सानो मुभ चाहिँ देखिन खोज्दैछ। यो नि एकदमै पेनिक सेक्टर हो, त्यस कारणले अहिले चाहिँ अलिकति पोजिटिभ हुन खोज्दैछ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु है त। अब म फटाफट तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्छु। अब धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको छ। हुन त मार्केट घटेको बेलामा धेरैजना साथीहरूले भिडियो नै हेर्नुहुन्न। तपाईँहरूलाई मैले बारम्बार के सजेस्ट गर्छु भने मार्केट घट्दा होस् या बढ्दा होस् तपाईँहरूले भिडियो चाहिँ एकचोटि अनिवार्य हेर्नुभयो भने तपाईँलाई के भइरहेछ भन्ने कुराहरूको अपडेटेड हुन्छ, त्यो हुनु आवश्यक पनि छ होइन। त्यो कारणले रेगुलर हेर्ने चाहिँ बानी गर्नुहोस् है। ल, मोहन श्रेष्ठजीले केबिएल बाई कतिमा भनिदिनु भन्नुभएको छ। केबिएल है त, केबिएललाई हेरौँ है त। अब केबिएलको नि अवस्था हेर्नुहुन्छ भने अहिले साइडवेजमा छ, 216को रेन्जमा छ होइन केबिएल कुमारी ब्याङ्क होइन। अब तपाईँले माथितिर किन्नु भएको र एभरेजको लागि गर्ने हो भने किन्ने हो भने त यो रेन्ज ठिकै छ, 215 10-15को जोन राम्रै जोनमा छ होइन। र यो रेन्जमा तपाईँले किन्नुहुन्छ भने टार्गेट चाहिँ लगभग 235देखि 40सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। ओके, पिएफएल बाई टार्गेट पनि भन्नुभएको छ उहाँले। पिएफएल हेर्नु है त, पिएफएल ए होइन आरएफपिएल भन्नुभएको छ, आरएफपिएल है। अब आरएफपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 366को रेन्जमा छ आरएफपिएल होइन। निकै उतार चढाव चाहिँ हुन्छ, तर त्यति धेरै टर्नओभरमा कारोबार चाहिँ भएको छैन। अब अहिले हेर्नुहुन्छ भने यसको स्टप लस पोइन्ट हेर्ने हो भने तपाईँले 350लाई स्टप लस लगाउनु पर्यो होइन। तपाईँको स्टप लस पोइन्ट भनेको कहाँ हुन्छ त भन्दाखेरि 350 र फर्स्ट सेलिङ टार्गेट भनेको 390सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। उहाँले अर्को पनि कमेन्ट गर्नुभएको छ, एसएनएलआई बाई गर्दा हुन्छ भन्नुभएको छ, एसएनएलआई। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नु। एसएनएलआईमा पनि अब बिस्तारै मोमेन्टम चाहिँ राम्रै हुन खोज्दैछ, ट्रिपल बटम लगाएको छ यहाँनिर होइन। ट्रिपल बटम लगभग यो 445को रेन्जमा चाहिँ बटम लगाएको छ, यहाँनिर बटम लगायो, यो रेन्जमा पनि बटम लगायो, यो रेन्जमा बटम लगायो, फेरि यहाँ पनि बटम लगाउँदैछ होइन। त्यस कारणले गर्दा यो रेन्जमा अलिअलि तपाईँहरूले बाई एभरेज गर्ने हो भने यो रेन्ज चाहिँ राम्रो हुनसक्छ है। र फर्स्ट टार्गेट भनेको 455 र सेकेन्ड टार्गेट भनेको तपाईँले 465तिरको सर्ट टर्म टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। अर्को पनि भन्नुभएको छ डिएचइएल पनि भन्नुभएको छ उहाँले। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नु है। अब डिएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 625को रेन्जमा छ होइन। ठ्याक्कै यसको रेजिस्टेन्स जोनमा आएको छ है। लगभग यो 630को हाराहारीतिर एउटा सेलिङ टार्गेट हो, रेजिस्टेन्स जोन हो होइन। तपाईँले यो एरियामा यदि तपाईँलाई प्रफिट छ, तलतिर किन्नु भएको छ भने यो 630को रेन्जमा चाहिँ एउटा प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 665 सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले आरएसएम 4500मा बाई गरेको डब्लुसिसी घटाउँदै ल्याउँदा अहिले 41.48 पुगेको छ सर, मूल्य 3600तिर आइसक्यो, के गर्ने होला भन्नुभएको छ। आरएसएमएल रिलायन्स स्प्रिङ मिल भन्नुभएको उहाँले होइन। अब रिलायन्स पनि हेर्नुहुन्छ भने अहिले 3680को रेन्जमा छ, यो एकदमै सपोर्टिभ जोनमा छ है। अब अझै पनि तपाईँले सक्नुहुन्छ भने अलिअलि एभरेज गर्नुहुन्छ भने यो जोनमा एभरेज गर्दा हुन्छ। अब यहाँबाट बढेर गयो भने तपाईँको फर्स्ट टार्गेट भनेको तपाईँले 3900 लगभग 4000सम्मको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको अलि माथितिर 4200-4300को राख्न सक्नुहुन्छ। अहिले यो साइडवेजमा छ क्लियरली, त्यो अनुसार चाहिँ हेर्नु होला है। यदि थप्न चाहनुहुन्छ भने अझै एक लट चाहिँ तपाईँले थप्न सक्नुहुन्छ है। जिबिआइएमई भन्नुभएको छ। ल, ग्लोबल आइएमई ब्याङ्क। अब ग्लोबल आइएमईमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 236को रेन्जमा छ होइन। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको के छ त भन्दा 240 फर्स्ट टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 250-55सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अब यस्ता कमर्सियल ब्याङ्कहरूलाई तपाईँले सर्ट टर्मको लागि भन्दा पनि अलि मिड टर्म लङ टर्मको साइडबाट हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ है। एनआरआइसी एनालाइसिस भन्नुभएको छ है। एनआरआइसी हेरौँ है त साथीहरू। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानु है। अब एनआरआइसी पनि अहिले तल्लो जोनमा छ, 895को रेन्जमा छ होइन। अब तपाईँले अलिअलि एभरेज गर्ने हो भने यो जोनतिर आयो भने एभरेजको लागि हेर्न सक्नुहुन्छ। 870-80को जोनतिर चाहिँ एभरेजको लागि हेर्न सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 940 हुँदै अर्को टार्गेट भनेको 970सम्मको राख्न सक्नुहुन्छ। त्यहाँसम्म पुग्यो भने एउटा प्रफिट बुकको साइडबाट हेर्दा नि राम्रो होला है। एचआइडिसिएलपी भन्नुभएको छ। अब एचआइडिसिएलपीमा पनि अहिले हेर्नुहुन्छ भने साइडवेज जस्तै देखिएको छ, 203मा छ होइन। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको तपाईँले कति राख्न सक्नुहुन्छ, 220सम्मको टार्गेट र यसको सपोर्ट एरिया भनेको लगभग 198देखि 200सम्मको सपोर्ट एरिया हो। अहिले यो जोनमा चाहिँ केही बाई एकुमुलेसनकै लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र अर्को साथीहरूले पनि कमेन्ट्स गर्नुभएको छ, एनजिपिएल भन्नुभएको छ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। अब एनजिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 442को रेन्जमा छ, पीभन्दा थोरै तल छ होइन। त्यस कारणले गर्दा अब यहाँबाट बिस्तारै अलिकति मुभ सुरु भयो भने तपाईँले 475देखि 80सम्मको टार्गेट चाहिँ एनजिपिएलमा राख्न सक्नुहुन्छ है। नमस्ते सर, एएलबिएसएल भन्नुभएको छ है। एएलबिएसएल हेरौँ। अब आशा लघुवित्तमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 1100को रेन्जमा छ यो होइन, 1100को रेन्जमा छ। अब यहाँबाट अलिकति बढेर जान्छ भने अबको फर्स्ट टार्गेट भनेको 1135 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 1200सम्मको तपाईँले आशा लघुवित्तमा राख्न सक्नुहुन्छ सेल टार्गेट है। अर्को बसन्त बस्नेतजीले लेख्नु भएको छ एचएफआइएन एनालाइसिस भन्नुभएको छ है। अब एचएफआइएनमा पनि अब अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 958को रेन्जमा छ होइन। तल आयो भने 940 यसको स्टप लस पोइन्ट हो होइन, सपोर्ट एरिया हो। अब यहाँबाट बढेर माथि जान्छ भने तपाईँले लगभग 1070देखि 1100सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। टिटिएल भन्नुभएको छ। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस् है साथीहरू, फटाफट कमेन्ट गर्दै जानु होला। अब टिटिएलमा पनि अब सपोर्टबाट बिस्तारै पोजिटिभ हुन खोज्दैछ, अलिअलि एभरेज गर्ने हो भने एभरेज गरेर अबको टार्गेट भनेको 875तिरको टार्गेट चाहिँ तपाईँहरूले टिटिएलमा राख्न सक्नुहुन्छ है। अपीमा पनि अहिले लो प्राइसबाट आज ओपनिङ भएर माथि नै आएर क्लोजिङ दिएको रहेछ, ठिकै छ। अबको टार्गेट एरिया भनेको तपाईँले अपीमा लगभग 365-70को टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट अपीमा राख्न सकिन्छ। अपीमा पनि ट्रेन्ड चाहिँ राम्रै छ है। इएचपिएल 440 एभरेजिङको लागि ठिक कि वेट गर्ने भन्नुभएको छ इएचपिएल। अब इएचपिएल तपाईँले एभरेजिङ गर्ने हो भने अब यसको माथिबाट ओपनिङ हुने, जहिले पनि तल आउने खालको सेन्टिमेन्ट देखिएको रहेछ। तपाईँले एभरेजिङ गर्ने हो भने 370को एरियातिर पाउनुभयो भने बल्ल एभरेजिङ गर्नुहोस्, अहिलेलाई वेट गर्नुहोस् है, त्यो गर्दा राम्रो होला। सर एसएमएचएल लङ टर्म राम्रो कि सर्ट टर्म भन्नुभएको छ एसएमएचएल।
अब एसएमएचएल लङ टर्मको लागि त्यस्तो एकदमै बेस्ट स्टक त होइन है। अब तपाईँले अलिअलि त्यही पनि अब किनेर राख्छु भन्ने हो भने पछिको लागि चाहिँ ठिकै होला, तर अहिले तत्काललाई रिपोर्टको हिसाबले हेर्नुहुन्छ भने एसएमएचएलमा त्यस्तो खासै राम्रो त्यति धेरै पोजिटिभ रिपोर्ट त छैन यसमा होइन। यसलाई चाहिँ अलिकति सर्ट टर्मकै लागि हेर्दा राम्रो होला, सर्ट टर्ममै गेन गर्ने अथवा नगर्ने भन्ने कुराहरू हेर्दा चाहिँ तपाईँहरूले राम्रो हुन सक्छ है। र फेरि पनि म भन्न चाहन्छु, तपाईँहरू पनि अरू साथीहरू जो जो साथीहरू हामीसँग क्लास ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई अघि देख्नुभएको वाट्सएप नम्बर अथवा मेरो पर्सनल फेसबुकमा म्यासेज गरेर तपाईँहरू जोडिनुहोला। क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ है साथीहरू। र अर्को एसवाई प्यानल भन्नुभएको छ है, एसवाई प्यानल हेरौँ है त। अब एसवाई प्यानलमा पनि एउटा खालको पुलब्याक दिएको थियो, त्यस पछाडि बिस्तारै फेरि अहिले डाउनवार्डतिर आएको छ 1467मा। अब यसको सपोर्ट एरिया भनेको 1400 नै हो है, 1400 यसको बेस्ट सपोर्टिङ एरिया चाहिँ तपाईँले 1400लाई चाहिँ हेर्न सक्नुहुन्छ। अब बढेर जाँदा यसको टार्गेट भनेको 1500 1660सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। एनआरएन हेरौँ है त। अब एनआरएनमा पनि अहिले डाउन ट्रेन्डमै देखियो, 1350मा आइसकेको छ एनआरएन। अब यो रेन्जमा अलिअलि तपाईँहरूले एभरेज गर्नुहुन्छ, किताहरू थप्नुहुन्छ भने 1330 यसको राम्रो सपोर्टिभ जोन हो है। 1330को रेन्जमा माथितिर किनेर फस्नु भएको छ भने तपाईँले एभरेजको लागि चाहिँ यो जोनतिर चाहिँ हेर्न सक्नुहुन्छ। अब यसरी हेर्दा नेप्सेमा पनि साइडवेज प्याटर्न देखिएको छ हैन। ओभरअल धेरैजसो स्टकहरूमा साइडवेज प्याटर्न देखिएको छ। यो बेलामा मैले अघि पनि फेरि भने लास्टमा तपाईँहरूले सर्ट टर्म ट्रेडको लागि, स्विङ ट्रेडको लागि नभई अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट तपाईँहरूले स्टकलाई सिलेक्ट गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ यो बेलामा भनेको है। र बाँकी जानकारीको लागि तपाईँहरूले भिडियोलाई लाइक गर्दै गर्नुहोला र नयाँ हुने साथीहरूले भर्खरै मात्र आज हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला ताकि हाम्रो भिडियो पोस्ट हुने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउनेछ।